हाम्रो छोराछोरीलाई जस्तै राम्रो स्कुलमा हामीले एडमिसन गराए तापनि हामीले स्कुलमा मात्र भर पर्नुहुन्न। सबैभन्दा बेस्ट तालिम केन्द्र हामी आफै बुवा र आमाले बनाएको घरै हुन्छ। सो तपाईँले आफ्नो बच्चालाई जन्माउनु भएको छ, तपाईँको बच्चाको निड्सलाई तपाईँले नै गम्भीरतामा थाहा गर्न सक्नुहुन्छ। यसैले आज म भन्न चाहन्छु, यो पावरफुल टिप्स बच्चाहरूलाई हामीले दिनुपर्ने 10वटा छ। 1 number, character is more important than what others think of you. धेरैको भनाइ धेरै हुन्छ, फल्नाले यो भन्छ, त्यो भन्छ, साथीले मलाई यो भन्यो, उसले यो भन्यो, उसले मलाई स्टुपिड भन्यो, उसले मलाई यो भन्यो। तर चरित्र चाहिँ अरूले जेसुकै भनोस्, चरित्र इम्पोर्टेन्ट हो। चरित्र के हो? अरूले नदेख्दा पनि जे उसले गर्छ त्यो चाहिँ चरित्र हो। मान्छेको अगाडि होइन, एकान्तमा, एक्लैमा, अप्ठ्यारो अवस्थामा पनि उसले के गर्छ त्यो चाहिँ चरित्र हो। तर धेरै मान्छे स्पेसली बच्चाहरूको भविष्य बिग्रेको कारण चाहिँ उनीहरूको कतिवटा कुरा चाहिँ देखावटी हुन्छ। मान्छेको अगाडि ठिक्कै पार्छ तर एकान्तमा उनीहरू अर्कै गरिरहेको हुन्छ र त्यही बानी भविष्यमा सुधार्दाखेरि गाह्रो हुन्छ र उनीहरूले सफलता होइन, हारमा हार खाइरहेको हुन्छ। अब सानोमा तपाईँको छोराछोरीलाई पैसा जम्मा गर्ने बानी छैन, उडाउने बानी छ। र जब त्यो छोरो या छोरी हुर्किन्छ, उसले पैसा कमाउँछ, त्यति बेला के गर्छ त्यो पैसा उसले? सोच्नुहोस् त, उडाइदिन्छ। किन? उसलाई बानी नै छैन। क्यारेक्टर डेभलपमेन्ट बच्चाबाटै हुनुपर्छ। 2 number, always tell the truth even if it is hard. साँचो बोल्नुको लागि नै हिम्मत चाहिन्छ, सत्य बोल्नुको लागि साहस चाहिन्छ। हामीले यही सिकाउनुपर्छ, no matter what the consequence, गाह्रो भए तापनि, बेइज्जत भए तापनि, लाज लागे तापनि, या अरूको मन दुखे तापनि, अप्ठ्यारो अवस्थामा पनि सत्य बोल्नु भने हामीले सानोदेखि नै बच्चालाई तालिम दिनुपर्छ। अनि यो कुरा भयो भने समाज सत्यतामा उसले डोराउँछ, परिवारको जग सत्यतामा, उसले व्यापार भविष्यमा जे पनि सत्यतामा खडा गर्छ। 3 number, power and strength come from inside of you, not from outside. धेरैचोटि हाम्रो जब भित्री आत्मबल कमजोर हुन्छ, हामीले अरूको भ्यालिडेसनमा हामी हेर्छौँ। बच्चालाई सानोबाट सिकाउनुपर्छ, तिम्रो शक्ति र सामर्थ्य तिमी भित्रबाट आउनुपर्छ, अरूले भनेर होइन, अरूको भ्यालिडेसनबाट होइन। अरूलाई किन रिमोट दबाउनु? अरूले खुसी भन्दा खुसी हुने, अरूले नराम्रो भन्दा हामी नराम्रो हुने, अरूले कालो बटन दबाइदियो भने हामी अँध्यारो हुने, अरूले सेतो बटन दबायो हामी नाच्ने। अरूको हातमा किन रिमोट दिने? त्यही कारण बच्चालाई हामीले सिकाउनुपर्छ, तिम्रो बल ताकत तिमी भित्र छ, तिमी भित्रबाट, मान्छेको भ्यालिडेसनबाट आउँदैन। हिन्दीमा भनाइ छ नि, दुनियाँ में सबसे बडा रोग क्या कहेंगे लोग। यदि भित्रको बलमा ऊ दुर्बल छ भने मान्छेले के भन्छ, मान्छेले के भन्छ भन्दै अरूको कुरामा ऊ डुब्दै डुब्दै आफूलाई हराउँछ। हामीले बच्चाहरूको अस्तित्व हराउनु हुँदैन। उसको सोइच्छा छ, उमा भएको प्रतिभा चाहिँ बाहिर निक्लिनै पर्छ। 4 number, skills are build through practice and persistent. कौशल एकदम महत्त्वपूर्ण छ। तपाईँ भने कौशल के हो? ओछ्यान बनाउनु पनि कौशल हो, एउटा खाना बनाउनु पनि कौशल हो। मलाई याद छ, एउटा घरमा म गएको अनि त्यो घरमा खाना मलाई कस्तो कस्तो लाग्यो, धेरै साल अगाडिको कुरा हो। र त्यो घरमा मैले चिकन मन्चुरियन बनाएको थिएँ मेरै हातले। अनि त्यो बनाउँदाखेरि त्यो घरको आमालाई त्यो खानापट्टि रुचि जाग्यो अनि उहाँले अझै नयाँ बनाउन सिक्नुभयो, अझै नयाँ कुरा सिक्नुभयो, ट्रेनिङ लिनुभयो। अहिले उहाँले रेस्टुरेन्ट खोल्नु भएको छ। कौशल एकदम महत्त्वपूर्ण छ अनि यो कौशल कला चाहिँ बार बार अभ्यास गरेर आउँछ, त्यत्तिकै आउँदैन। त्यही कारणले गर्दाखेरि धेरै केटाकेटीहरूको भविष्य बिग्रेको कारण चाहिँ उनीहरूले पढेको त छ तर कौशलै छैन, मान्छेसँग बोल्नु जान्दैन, अर्काको कुरा सुन्नु पनि कौशल हो, अरूलाई बुझिदिनु पनि कौशल हो, नम्र हुनु पनि कौशल हो। यहाँ दिमागमा बरफ लगाएर चिसो पारेर मुखमा गुलियो हालेर बोलेर सामान बिक्री गर्नु पनि कौशल हो। अनि यो कौशल चाहिँ बार बार प्र्याक्टिस गरेर मात्र आउँछ। 5 number, being kind to others shows true strength. जब तपाईँ अजनबी जसलाई पनि तपाईँको छोराछोरीले जब दया देखाउँछ नि, त्यो एउटा बल हो, त्यो सामर्थ्य हो। तर अरूलाई गाली गर्नु, बुली गर्नु, घृणा गर्नु, हेप्नु त्यो सामर्थ्य होइन। 6 number, it is power and okay to be different, embrace who you are. धेरैचोटि कम्पेरिजनमा यही प्रब्लम हुन्छ। त जेठो छोरा जस्तो छैनस्, त दिदी जस्तो छैनस्, त ऊ जस्तो छैनस्, त्यसरी होइन। हामीले सिकाउनुपर्छ आफ्नो छोराछोरीलाई, तिमी जस्तो छौ, तिमी एक्स्ट्रा छौ, तिमी युनिक छौ, तिमी डिफ्रेन्ट छौ, यसलाई तिमी मन पराऊ। लभ your height, तिम्रो कम्प्लेक्स, एभ्रिथिङलाई मन पराऊ, तिमी युनिक छौ, युनिकनेस तिम्रो पावर हो भनेर हामीले सिकाउनुपर्छ। तब मात्र उनीहरूको आत्मबल बढ्न थाल्छ। 7, do the right things even no one is watching. मैले यो चरित्रको अघि कुरा गरेको थिएँ नि, सबैले देख्दा त राम्रै गर्छ, कसैले नहेर्दा पनि असल कुरा गर्नु चाहिँ चरित्र हो। सो हामीले बच्चालाई यही सिकाउनुपर्छ, कसैले नदेख्दा पनि, कसैले हेरचाह नगर्दा पनि, कसैको उपस्थिति नभए तापनि राइट कुरा गर्नुपर्छ हामीले भनेर। 8 number, learning never stops no matter how old you are. अब मलाई भयो, म सबै कुरा मलाई थाहा छ, होइन। नम्र व्यक्तिले सिकिराख्नुपर्छ, किनभने जिन्दगीले हामीलाई सिकाउनु कहिले छोड्दैन। सो बच्चाहरूलाई हामीले भन्नुपर्छ, सिकिराख नयाँ कुरा, सिकिराख, सिकिराख, नम्र बन। 9 number, respect yourself and others will respect you. जब तपाईँले आफूलाई म काम लाग्दो छुइनँ, म योग्यको छुइनँ भन्यो भने अरूले पनि तपाईँलाई त्यस्तै ठान्छ। त्यही कारणले गर्दा आफूलाई रेस्पेक्ट गर्नै पर्छ। त्यसलाई सेल्फ रेस्पेक्ट भनिन्छ। तपाईँले आफूलाई सुन जस्तो ठान्नुभयो भने अरूले पनि तपाईँलाई सुन जस्तो ठान्छ। तर तपाईँले आफूलाई फेरि ढुङ्गा जस्तो ठान्नुभयो भने अरूले पनि तपाईँलाई ढुङ्गा जस्तो ठानिदिन्छ। यो हामीले आफ्नो बच्चालाई सिकाउनुपर्छ। 10 number, real success is built on hard work and honesty. सर्टकटमा सफलता पाइँदैन। ढिलो होस्, गाह्रो होस्, तर पनि काम गरिराख्ने, मेहनत गर्ने, इमान्दारीपूर्वक र नछोड्ने, स्मार्ट काम गर्ने सिकाउनुपर्छ। र 6 महिनामा भविष्य बन्दैन, 10 साल 15 साल लगाएर या त्योभन्दा धेरै लगाएर बनाउनुपर्छ भने हामीले सिकाउनुपर्छ। तब मात्र तपाईँको बच्चाको भविष्य उज्जवल हुन्छ। Thank you so much. हामीसँग सम्पर्क राख्न चाहनुहुन्छ भने इमेल र वाट्सएपमा तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much.